साथीहरूमा नमस्ते, म भुवन सिंह थापा। साथीहरू, म चाहिँ अहिले तनहुँ जिल्लाको भीमनाथ नगरपालिका वार्ड नम्बर 1 काहुले भन्ने गाउँको चन्द्रबहादुर थापा मगर दाजु तथा धनु थापा मगरको यो गाउँको घरमा छु। साथीहरू, हामी चाहिँ जहाँसुकै पुगे पनि, संसारको जुनसुकै कुनामा पुगे पनि आफ्नो गाउँको मायाले आफ्नो गाउँसम्म तानेर ल्याउने गर्दछ। दाइ र भाउजू चाहिँ युके निवासी हुनुहुन्छ। उहाँहरूले चाहिँ आफ्नो स्वर्गीय सुबेदार बुवा दिलबहादुर थापा र आमा स्वर्गीय नेत्रीमाया थापाको सम्झना र आत्मा शान्तिको लागि यही गाउँमा रहेको हेल्थ पोस्ट स्वास्थ्य चौकीलाई 2.5 रोपनी जग्गा चाहिँ उहाँहरूले दान स्वरूप प्रदान गरिदिनु भएको थियो। उहाँहरू चाहिँ युकेबाट छुट्टीमा आउने सिलसिलामा चाहिँ यहाँ गाउँले निवासी तथा स्वास्थ्य चौकी साथसाथै नगरपालिकाको मेयरज्यूको हातबाट चाहिँ आज उहाँलाई सम्मान तथा प्रमाणपत्र चाहिँ प्रदान गर्ने कार्यक्रम हुन जाँदैछ आज साथी हो। त्यो सँगसँगै चाहिँ यहाँ गाउँमा आज सानोतिनो भोजभतेर सँगसँगै विभिन्न किसिमको सांस्कृतिक नाच रमाइलो कार्यक्रम हुँदैछ साथी हो। हेर्दै रहनु होला। म यहाँ गाउँको के के सिनारियो हुँदैछ त्यो सबै क्याप्चर गरेर तपाईँलाई देखाउने छु।
यो हेल्थ पोस्ट निर्माण कार्यको लागि जग्गा चाहिएको हुँदाखेरिमा चाहिँ नि कुरो राख्नुभयो।
हजुर हजुर।
र मैले मेरो सम्पूर्ण फ्यामिलीसित सल्लाह गरी मैले किन बेच्ने, बरु मैले निःशुल्क दान गर्छु भनेर 2.5 रोपनी जग्गा मैले आज
हो, हजुर हजुर
हेल्थ पोस्टको लागि दान
हेल्थ पोस्टको लागि दान गरेको जानकारी दिन चाहन्छु।
गरेको।
हजुर हजुर।
किनभनेदेखिलाई योभन्दा पहिला अब धेरै मान्छेहरू यो स्वास्थ्य को उपचार नभएर कतिपयले बेकालमा चाहिँ ज्यान गुमाउनु पर्यो। अहिलेको हेल्थ पोस्ट खोलेपछि यो सञ्चालन भएपछि एकदम राम्रो स्वास्थ्य यताउता सम्पूर्ण हाम्रो हेल्थको लागि चाहिँ नि हामीले उपचार पाइरहेको छौँ।
जहाँसुकै भए पनि आफ्नो गाउँघरको माया धेरै लाएर जग्गा दिएको चाहिँ अलि हाम्रो जग्गा धेरै भएर दिएको त होइन, अलिकति आफ्नो धर्म आफ्नो इज्जत धर्मको लागि गाउँलेहरूको लागि सजिलो होस्, मलमपट्टि लगाउने सुविधा होस् भनेर हेल्थ पोस्टको लागि दिएको।
साथीहरू, आजको यस कार्यक्रमको लागि चाहिँ स्वर्गीय सुबेदार बुवा दिलबहादुर थापाको विभिन्न आफन्तहरू पनि आइसक्नु भएको छ। आफन्त उहाँको छोरीहरूमध्ये एकजना छोरी दिदी पनि आइपुग्नु भएको छ। म उहाँको छोटो कुरा गर्छु उहाँसँग। दिदी नमस्ते।
नमस्ते बाबु।
दिदी हजुर के अरे कुन बहिनी भन्नुभयो?
म जेठी हो बाबु।
ए हजुरको नाम भन्नुहोस् त।
मेरो प्रेम कुमारी थापा।
ए कति वर्ष हुनुभयो हजुर?
म त भयो नि 60 वर्ष पुग्न लाग्यो अब।
ए 60 वर्ष पुग्नु लाग्नुभयो?
हजुर।
ए अहिले कहाँ कहाँ हुनुहुन्थ्यो?
अहिले म काठमाडौँमा बाबु, यहाँ आएको एक हप्ता भयो।
ए ए ए हो
मेरो घर त यहीँ तल हो, युकेबाट आएको, तर काठमाडौँ।
ए हजुर पनि युकेबाटै आउनुभएको?
हजुर
यही कार्यक्रमकै लागि आउनुभएको कि?
हजुर हजुर, अहिले चाहिँ यो कार्यक्रमको लागि आएको।
ए हो, ए
मेरो घर चाहिँ यहीँ तल हो बाबु, गाउँमै हो के अरे।
ए नजिकै दिदी। ए
म दाईको चाहिँ सबभन्दा ठुलो, बाबा आमाको ठुलो छोरी, दाईको चाहिँ ठुलो बहिनी म।
हजुर हजुर।
हजुर।
साथीहरू, दिदीको श्रीमान पनि आउनुभएको छ उहाँ। दाइ नमस्ते।
ए नमस्ते बाबु, ल एकछिन मास्क खोल्छु।
हजुर पनि भनेपछि युकेबाटै आउनुभयो होइन?
हजुर हजुर,
कति भयो आउनुभएको?
डिसेम्बरको 8मा हो, 1.5 महिना जति भयो होला।
ए हजुरको शुभ नाम भन्नुहोस् त।
हजुर, मेरो शिव कुमार थापा।
ए उहाँहरू सबै चाहिँ आज यही कार्यक्रमको लागि आउनुभएको है।
हजुर,
बाजे नमस्ते।
नमस्ते बाबु, तेजवीर थापा।
बाजे हजुरको शुभ नाम? तेजवीर थापा।
म चन्द्रबहादुरको साडु दाई, ठुलो चाहिँ साडु
ए
मेरो
दाई।
ए हजुर चन्द्रबहादुर दाईको ठुलो साडु दाई होइन?
साडु
दाई नमस्ते, हजुरको शुभ नाम?
मेरो नाम विमल थापा।
हजुर हजुर।
मेरो
दाइ पनि युकेबाटै आउनुभएको हो।
ए हजुर पनि युकेबाट आउनुभएको?
युकेको जाने आउने भइरहेको छ।
ए ए
बोर्डर हो, उहाँ मेरो सालाहरू हुनुहुन्छ।
ए हजुर हजुर।
अनि उहाँ चाहिँ दिदी। हजुर भाउजू।
ए ए नमस्ते, हजुर शुभ नाम?
याम कुमारी थापा।
ए हुन्छ हुन्छ, हस् हस्। साथीहरू, हामी चाहिँ अब कार्यक्रम स्थलतिर जाँदैछौँ। कार्यक्रम स्थलभन्दा अगाडि चाहिँ यहाँ मगर भवन छ भने नि त, मगर समाजको भवन छ, त्यहाँ चाहिँ खानपिन पनि गर्दै हुनुहुन्छ गाउँलेहरूले, खानपिनको कार्यक्रम बनाउँदै हुनुहुन्छ, त्यो पनि म झलक देखाउँदै जानेछु।
हजुर, मगर को कार्यक्रम हुँदैछ।
कार्यक्रम स्थल चाहिँ माथि हो, स्वास्थ्य चौकी।
र यहाँ चाहिँ यो मगर समाज भवनमा चाहिँ खानपिन कार्यक्रम बनाउँदै हुनुहुन्छ। र यही गाउँको भाइ हुनुहुन्छ मसँग चाहिँ अहिले। भाइ तिम्रो नाम भनिदिनुहोस् त।
हजुर, मेरो नाम चाहिँ सन्तोष थापा मगर है।
सन्तोष थापा मगर होइन?
हजुर हजुर, एकदम।
दाइ हजुरको नाम?
मेरो नाम चाहिँ कमल थापा।
हजुर हजुर, ए ए ए ल साथी, हामी चाहिँ मगर समाज भवनको बाहिरतिर छौँ।
अब यो मगर समाज भवन बनाउँदाखेरि हाम्रो सहयोगदाताहरूको नामावली चाहिँ यहाँ छ क्या अरे।
ए ए अँ हुन्छ,
यही भित्रबाट जाउँ है। यस्तो छ क्या अरे।
ठुलो रहेछ होइन?
हजुर, खासीको स्वयं होला कि?
अगाडि अगाडि स्टेज जस्तो पनि रहेछ। र साथीहरू मादल सादल र साथीहरू कर नचाउने पनि अहिले यहीँ हो है।
हजुर, यहीँ हो, यहीँ हो। सबै कुरा हुन्छ क्या। अब यहीँ यहाँ चाहिँ अब खासै सबैजना नआउनु भएको रहेछ।
ल बज्याहरू नमस्ते, बाजेको झोरले झोरले नमस्ते। ल लाफाहरूले यहाँ खानपिन बनाउँदै हुनुहुन्छ।
ए आउनु सबै
यहाँ चाहिँ कुखुराको मासु साथी, यो चाहिँ खसीको जस्तो छ होइन भाइ? ए यता चाहिँ ओहो सेल,
उतैबाट बाबुले चलाउनु भएको
यो के हो? ए यो चाहिँ खाना राख्नको लागि होइन?
हजुर, त्यो रोटी सिस्टम
ए ओहो गिलास। बटुको कतिवटा छ होला यहाँ भाइ?
बटुको लगभग 100वटा छ होला, त्योभन्दा माथि छ होला, अझै बढ्छ, 120-30वटा जति छ होला।
बढी छ होला 100वटा भन्दा त। चम्ची। ल यहाँ काउलेको मगर समाजको भाँडाकुँडा, स्टोर रुम, एक डिक्ची सेल चाहिँ बनाइराख्नु भएको छ उहाँहरूले।
स्टोर रुम हो क्या अब
त्यसो त दमौलीबाट दक्षिण साइड हो बाजे? ज्या
तपाईँ सब भन्छु भन्नु
भनसिंह थापा भनेको मै हो बाजे। चिन्नु भएको छ र? सुन्नु भएको थियो र?
सुन त भन्नु।
उहाँ चाहिँ हाम्रो यहाँ यस मगर समाज काउले कौराको गुरु हुनुहुन्छ, थापा।
ए कौराको गुरु हो? ए दाजु नमस्ते, सन्चै हुनुहुन्छ? कौरा गीत भनेपछि अहिले निकाल्नुहुन्छ तपाईँले है?
अरू बुढो भयो।
ए यता तपाईँहरूको खैँजडीहरू चाहिँ प्रायः जसो के को बनाउँछ आजभोलि?
आजभोलि मिसौटे छ, कोही बजारे पनि छ, कोही यहाँको बाख्राको पनि छ।
मिसावटी है? गोरुको भेटाउन अलिक गाह्रो हुनुभयो आजभोलि है?
गोरुको दुई चारवटा थियो कि जम्मै फुटाले।
ए साथीहरू यहाँ चाहिँ खैँजडी रहेछ। साथीहरू हामी चाहिँ यो काउले गाउँको मगर समाज भवनबाट चाहिँ अहिले कार्यक्रम स्थलतिर जाँदैछौँ। अहिले सबतिरबाट स्वास्थ्य चौकी कार्यक्रम स्थलमा जाँदै हुनुहुन्छ। साथीहरू हामी चाहिँ अहिले यो गाउँको मेन भन्ज्याङ रे, काउले भन्ज्याङ रे खासमा।
काउले भन्ज्याङ
यो काउले भन्ज्याङमा चाहिँ ठुलो स्वामीको रुख रहेछ। यताबाट कता पुग्छ यताबाट बाटो?
यहाँबाट चाहिँ दर्काङ भन्ने ठाउँमा पुग्छ, मिया गाउँ भन्ने ठाउँ माथि
ए ए अब यतापट्टि चाहिँ स्वास्थ्य चौकी, काउले भन्ज्याङको स्वास्थ्य चौकी जाँदै यतापट्टिबाट
वडा कार्यालय होइन।
ए वडा कार्यालय र स्वास्थ्य चौकी है।
हजुर, सबै छ, सहकारीको भवन सबै ठाउँमा छ।
ए
हजुर,
र साथीहरू यो चाहिँ हामी मगर मगर्नी लाफा ग्रुप भन्ने एउटा फेसबुकमा ग्रुप छ। त्यसमा एडमिनज्यू निशान थापा मगरज्यूको घर रहेछ यो चाहिँ साथी हो। पालिकाको वार्ड नम्बर 1 को कार्यालय चाहिँ साथी हो यहाँ रहेछ। र यसको ठ्याक्कै पछाडि चाहिँ हेल्थ पोस्ट किउँ स्वास्थ्य चौकी रहेछ यहाँ चाहिँ।
दिदी।
उहाँलाई चाहिँ स्वागत गर्न हुन जनजागृति आमा समूहका सदस्यहरूलाई अनुरोध गर्दछु।
फेरि एकचोटि
अलिकति ढिलो भयो कि? नमस्ते। बहिनी गौतम आयो? नमस्ते। सबै आमाहरू सबै नमस्ते। खै हाम्रो मामा, खै चन्द्र मामा खै?
भवनको उद्घाटन कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा म भिमाक नगरपालिका स्वास्थ्य शाखामा कार्यरत म टुकमणी सिग्देल यहाँहरू सम्पूर्णलाई म नमस्कार गर्न चाहन्छु। हामीले निकै प्रयास बावजुद यो भवन निर्माण गर्न सफल भएका थियौँ। तत्कालीन अवस्थामा यो भवन निर्माण गर्नको लागि 5 रोपनी जग्गा आवश्यक पर्ने र हामीसँग जग्गा नभएको र पछि गाउँ विकास समितिको कार्यालय, तत्कालीन गाउँ विकास समितिको कार्यालयबाट 2.5 रोपनी जग्गा प्रदान गर्ने सहमति भयो। त्यस पश्चात पनि हामीलाई जग्गा अपुग भयो र यस काउले निवासी यस स्वास्थ्य चौकीको सुरुको स्थापना कालको व्यवस्थापन समितिका अध्यक्ष को स्वर्गवास पश्चात उहाँको धर्मपत्नीले म चाहिने मेरो श्रीमानको चाहिने सम्झनामा आवश्यक पर्ने जग्गा प्रदान गर्छु, बाबु मेरो चाहिने श्रीमानको सम्झनामा जग्गा प्रदान गर्छु, तपाईँहरूले चाहिने गरिदिनु पर्यो भन्ने किसिमको कुरा गर्नुभयो। र यस काउले निवासी टेकबहादुर थापाको पहल र म आफै स्वयं म यस हेल्थ पोस्टको इन्चार्ज भएको नाताले आमा नेत्रीमयसँग दमौलीमै गएर भेट गरी, उहाँकै घरमा गएर भेट गरी यो जग्गा चाहिँ उहाँले चाहिँ दान गर्नुभएको थियो र दान पश्चात आज भवन तयारी अवस्थामा भएको र आज हामी उद्घाटन गर्ने कार्यक्रममा गइरहेका छौँ। लाई अनावरण गरिदिनु हुन चाहिँ नि नगर प्रमुख, आजका प्रमुख अतिथि मेघबहादुर थापा सरलाई अनुरोध गर्दै अरू साथीहरूलाई पनि सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
यो पनि भन्नु पऱ्यो है। कता हो? बाँकी भन्ने तपाईँले होइन नि, मैले हो नि भन्ने।
हजुरलाई लाइटर दिने भनेको मैले बाल्न लागेको। म झुक्किएको कि सर, हजुरलाई लाइटर दिएँ भनेको त छिटछिटो बाल्न लागेको।
हजुरै कर्मवती भयो नि म्याडम, ल ठिक छ।
होइन सर, झुक्किएको।
अब दाइले तान्नुहुन्छ, म माथिबाट काटिदिनु भयो।
होइन, त्यो तान्नु मिल्छ।
ल लाइटर हजुरकै हो।
काटिदियो हुन्छ, काटिदियो।
ल ठिक छ, काटिदिउँ। स्वर्गीय दिलबहादुर थापाको स्मृतिमा स्वर्गीय नेत्रमाया थापा छोरा श्री चन्द्रबहादुर थापा, बुहारी श्री धनु थापाले यो स्वास्थ्य चौकीको भवन निर्माणको लागि 2.5 भन्छ होइन, 2 रोपनी 2.5 रोपनी जग्गा प्रदान गरिएको यतिसम्म 2073 भदौ 1 गते 4 समूहमा के स्वास्थ्य चौकीको भवन समुद्घाटन सम्पन्न भएको जानकारी गराउँछु। धन्यवाद। 2.5 हाल्नु आना किता हाल्न पर्छ कि हाम्रो बाबु, हाम्रो बाजे सुधार बजै मामाको मामा ठुलो छोरा माइजू।
ठुलो छोरा हो के अरे सम्झु, हजुर, अनि यो छोरी, सानो छोरा।
जसरी जग्गा प्रदान गर्नुभयो, स्वास्थ्य क्षेत्रमा लगानी गर्नुभएको कहीँ पनि बित्दैन, कहीँ पनि चाहिँ नोक्सान हुँदैन। उहाँलाई हार्दिक हृदयदेखि वडा नम्बरका 1 का जनता तथा वार्ड नम्बर 2 का सम्पूर्ण जनताले हार्दिक धन्यवाद जग्गादातालाई दिन चाहन्छौँ।
मैले व्यवस्थापनको पाटोमा सबैजना मिलिकन हामी स्वास्थ्य सेक्टरमा अहिले सरकारको मापदण्ड कस्तो छ भने यो स्वास्थ्य चौकीलाई हेर्ने दृष्टिकोण दिनमा कतिजना यहाँ बिरामीहरू आउँछन् र कतिले सेवा लिन्छन्, त्यो आधारमा यो हस्पिटललाई व्यवस्थापन गर्ने अथवा भोलि स्तर उन्नति गर्नको लागि त्यो महत्त्वपूर्ण भूमिका रहन्छ।
राम्रोसँग सञ्चालन गर्नको निमित्त जग्गा आवश्यकता पर्यो। जग्गादाताले जग्गा प्रदान गर्नुभयो, यो भवन निर्माण भयो सरकारी सहयोगबाट। यहाँसम्मको पाटो विगतका पाटा भए।
छिनभरमा भएका सानातिना रोगहरू उपचारको क्रममा आधारभूत अवस्थामा आउने कदमहरू।
आदरणीय यस समारोहका अध्यक्षज्यू,
विकासले एउटा फल्को मार्दै आज यसै ठाउँमा हाम्रै सुरक्षाका निम्ति, हाम्रै स्वास्थ्यको निम्ति
तहसम्म अझ पुग्न सकिराखेको छैन। यहाँ स्वयंसेविकाहरूलाई अलिकति केही राहतका प्याकेजहरू पनि ल्याइदिन सकियो भने स्वयंसेविकाहरूलाई अलिकति
हामीले यस्तो जग्गादाता भेटाइयो कि हामीले मनले पनि उहाँलाई गर्व गरेर पनि केही नसक्ने जस्तो हामीले त्यस्तो जग्गादाता हामीले फेला पारियो।
खादा उडाई सम्मान गरिदिनु हुन आजका प्रमुख अतिथि श्रद्धेय नगर प्रमुख मेघबहादुर सरलाई अनुरोध गर्दछु र सम्मानित हुने व्यक्तित्वहरू अगाडि आइदिनु हुन अनुरोध गर्दछु। चन्द्रबहादुर थापा, धनुमय थापा, उहाँको प्रेम कुमारी थापा र प्रेम कुमारीका श्रीमान ज्वाइँ, उहाँका ज्वाइँ शिव थापालाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। सम्पूर्णले ताली बजाएर चाहिँ नि उहाँहरूलाई चाहिँ स्वागत गरिदिनु होला। त्यसै गरी धनुमय थापा, त्यसै गरी प्रेम कुमारी थापा, उहाँ आमा नेत्रीमाया थापाको छोरी हुनुहुन्छ, उहाँ जेठी छोरी। त्यसै गरी जेठो ज्वाइँ शिव थापालाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
Thank you.
अब हाम्रो सम्मान कार्यक्रम भइसकेको छ। जग्गादाता श्री चन्द्रबहादुर थापालाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक तथा यस वडा 1को श्री टेकमणि सिग्देलज्यू र धिमात नगरपालिका वडा नम्बर 1 का एक काहुलेमा निर्मित स्वास्थ्य चौकीको उद्घाटन तथा स्वागत समारोहमा पाल्नुहुने प्रमुख अतिथि धिमात नगरपालिकाका प्रमुख मेघबहादुर थापाज्यू, विशेष अतिथिमा नेपाली काङ्ग्रेस नगर उपसभापति टेक बहादुर थापाज्यू, विशेष अतिथिमा नेपाली काङ्ग्रेस वडा सभापति माधव लम्सालज्यू, विशेष अतिथिमा नेपाली कम्युनिस्ट पार्टी एमाले अध्यक्ष बल बहादुर थापाज्यू, समाजवादी पार्टी अध्यक्ष धर्मगत सिग्देलज्यू लगायत उपस्थित सम्पूर्ण जन समुदायहरूमा म चन्द्रबहादुर थापाको तर्फबाट हार्दिक नमस्कार अनि झोगे व्यक्त गर्न चाहन्छु। खास गरी हेल्थ पोस्ट निर्माण कार्यको लागि जग्गा चाहिएकोले गर्दा नगर उपसभापति श्री टेकबहादुर थापाज्यूले मसँग यस जग्गा खरिदको लागि कुरा राख्नु भएको थियो र मैले स्वर्गीय मेरो बाबा सुबेदार दिलबहादुर थापा, स्वर्गीय आमा नेत्री माया थापाको चिर शान्ति, चिर आत्मशान्तिको लागि हाम्रो दर्लामी परिवारबाट कामना सँगसँगै सदैव सम्झनाको लागि 2.5 रोपनी क्षेत्रफल रहेको जग्गा निशुल्क राजीनामा पास गरी दान गरेको जानकारी गर्न चाहन्छु। र यति भन्दै मैले मेरो यो दुई शब्द यहीँ नै अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद।
आज यस भवन उद्घाटन गर्दा एउटा एमबिएस डाक्टर अति हाम्रो आवश्यक छ। भिमाल नगरपालिकाको सबभन्दा पछाडिको वार्ड हामी यहाँ छौँ र यो हाम्रो यो जनप्रतिनिधि साथै हाम्रा मेयर सरले यसलाई पहल गरेर एउटा एमबिएस डाक्टर यहाँ उपलब्ध गराउनुहुन्छ भन्नेमा म धेरै धेरै आशावादी छु।
स्वास्थ्य चौकीको रूपमा हामीले पाएका छौँ। यहाँ जे जति दरबन्दी हुन्छ, यो नेपाली जनता, तपाईँ हामी जनता के अरे राज्यलाई कर तिर्ने, हामी विपन्न, धेरै ठाउँमा पहुँच हुन नसक्ने मान्छेहरूले उपचार गर्ने ठाउँ हो यो। हाम्रा ठुला ठुला नेताले गर्दैनन् यहाँ। त्यसो भएर यसको भौतिक पक्ष सम्पन्न भइसकेको छ। अब यसको आन्तरिक पक्ष, व्यवस्थापकीय पक्षलाई राम्रो बनाउन सकौँ। यो नवनिर्मित भवनबाट यस भेगका खास गरेर 1 र 2 नम्बर वडाका थुप्रै गाउँहरू हुनुहुन्छ, उहाँहरूले धेरै फाइदा लिन सक्नुहोस्। म शुभकामना दिन चाहन्छु।
भन्दाखेरि क्यु गाविस भनेर पनि चिन्न सकिन्छ। वडा भवन बनाउनुको लागि चाहिँ नि बाबुराम थापाले चाहिँ नि जग्गा प्रदान गर्नुभयो, वडा कार्यालय बनाइयो। दोस्रोमा हामीले चाहिँ नि क्यु स्वास्थ्य चौकी भनेर चाहिँ नि माग गरेका थियौँ।
सम्मान स्वरूप फुलका गुच्छा र खादाबाट चाहिँ सम्मान गर्छु, हामीलाई टाइम दिनुहोस् भन्नुभएको छ। सम्मान गर्न लागिरहनु भएको छ, जोरदार तालीबाट चाहिँ नि स्वागत गरिदिनु होला।
अनि तेजवीर पनि आएको छ नि,
तेजवीर थापा, तेजवीर थापा पनि साडुदाई तेजवीर थापा।
तेजवीर पनि भनौँ।
आमा समूहका सदस्यहरूले पनि जग्गादाता चन्द्रबहादुर र धनुमाया थापालाई सम्मान गर्न चाहनुभएको छ भने अगाडि आएर फुल र अबिर लगाइदिनु हुन अनुरोध गर्दछु। जनजागृति आमा समूहका सदस्य आमा समूहको तर्फबाट जनजागृति आमा समूहलाई पनि धन्यवाद।
हामी प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई अन्त हृदयबाट धन्यवाद ज्ञापन गर्दै
किउमा भएको स्वास्थ्य चौकीको मान्छे भिमात जाने, भिमातको मान्छे पोखरा जाने, पोखराको मान्छे काठमाडौँ जाने र काठमाडौँको मान्छे विदेश जाने हाम्रो गलत ट्रेन्डहरू छन्। यो ट्रेन्डलाई पनि विश्वासको साथ हामीले उत्पादन गरेका छोराहरू, हामीले उत्पादन गरेको छोरीहरू आज हाम्रो कर्मचारी छ। सत्कर्मको साथ, त्याग र तपस्याको साथ, मेहनतको साथ हाम्रा स्वास्थ्य कर्मीहरू, हाम्रा जनप्रतिनिधिहरू, तत्त ठाउँमा बस्ने साथीहरूले सबैले कन्ट्रिब्युसन योगदान गरेर गयो भने वास्तवमा औषधि विकसित राष्ट्रमा खाने औषधि र हाम्रो नेपालमा खाने औषधि सबै एउटै मात्राहरू हुन्। नियमित चेकअप गर्ने, अनुशासित बन्ने र त्यसको अलिकता फलोअप गर्दै जाने हो भने वास्तवमा विदेशमा खाने औषधि र हाम्रो नेपालमा खाने औषधि WHO ले बनाएको सबै एउटै हो।
नेपाल सरकारले लगानी नभएको नगर्ने हुनाले तत्कालीन गाविसले पनि टेस्टिङहरू हुन्छन्। कतिपय साथीहरूले नबुझेर हामी यो ल्याब टेस्ट गर्नको निमित्त खैरानी, पोखरा, काठमाडौँ जाने गरेका छौँ। त्यो ल्याब टेस्ट यही नै हुन्छ, यो तपाईँहरूले बुझ्नुपर्छ। उनीहरूलाई र उपस्थित हुने राजनीतिक दलहरू सबैलाई मुरी मुरी धन्यवाद दिँदै आजको यो कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। हस्त अभिवादन, नमस्कार।
साथीहरू, भवन उद्घाटनको औपचारिक कार्यक्रम सकिएर अब चाहिँ हामी तल अघि देखाएको भवनमा चाहिँ खानपिन सँगसँगै त्यहाँ चाहिँ यसै गाउँको युवा साथीहरूले चाहिँ एकदमै रमाइलो कौरा चाहिँ देखाउँदै हुनुहुन्छ, नचाउँदै हुनुहुन्छ। नाकुरो दारलाई पनि हाले? ए सिन्जाली हाले? ए ल ल, छान छान। ए ज्यू हेले बाजु इसी। ए ल ल ल, चासियाकी परिने है। साथीहरू, हामीसँग चाहिँ अहिले मगर समाज भवनको भवन निर्माण व्यवस्थापक टेकबहादुर थापा सर हुनुहुन्छ र साथै यतापट्टि चाहिँ हुनुहुन्छ कमल थापा, भवन निर्माण डिजाइन तथा विदेश आर्थिक सङ्कलक हुनुहुन्छ। उहाँहरूले चाहिँ कति वर्ष भयो सर यो भवन बनाउनु भएको?
धन्यवाद सर। यो भवन तत्कालीन चाहिँ नि यही चाहिँ नि असार मासान्तर भित्रमा चाहिँ हामीले आयोजना चाहिँ पारेको सर। र अहिले करिब करिब चाहिँ नि 5 महिना करिब भयो यो सम्पन्न भयो।
ए भर्खरै 5 महिना जति भयो है।
हजुर, 5 महिना जति भयो।
ए
60-40को बजेटमा चाहिँ नगरपालिकाबाट बजेट चाहिँ नि 5,54,000 चाहिँ नि यो भवनको लागि चाहिँ नि आयो। तर यो भवनमा पूर्ण खर्च 19,94,000 चाहिँ नि खर्च चाहिँ नि भएको छ।
ए ए हजुर हजुर।
यसमा विदेशमा हुने चाहिँ नि दाजुभाइ तथा साथीभाइहरूले चाहिँ सहयोग गर्यो। यहीँको स्थानीय पेन्सनवाला, समाजसेवी चाहिँ जुझारु समाजसेवी साथीहरूले पनि यहाँ चाहिँ नि सहयोग गरिदिनु भयो।
ए टोटल चाहिँ 19 लाखमा 5 लाख जति चाहिँ सरकारीबाट, बाँकी चाहिँ तपाईँहरू सबै विदेशबाट उठाउनु भएको छ?
94,000 हजुर सरकारबाट, बाँकी चाहिँ नि सबै डोनेसनबाट चाहिँ नि।
हामीले विदेशमा नगरपालिकाको बजेट त हामीले 7 दिनमै कम्प्लिट गरेका थियौँ, तर हामीले बाहिरबाट उठाएर यो सबै भवन यताउता गर्दाखेरि हामीले यो भवन 19 दिनमा, यताको स्टोर किचन र यो भवन 19 दिनमा हामीले कम्प्लिट गरेको।
ए ए ए ए।